के तपाई अनुशासित जीवन जिउन चाहनुहुन्छ र त्यो भविष्य बनाउन चाहनुहुन्छ जसको तपाई सपना देख्नुहुन्छ, तर के कसरी सुरु गर्ने भन्ने थाहा छैन? तपाई अनुशासित हुनुहुन्छ तर कतै न कतै जीवनको सन्तुलन तपाई भित्रै भित्रै खालीपन महसुस गर्नुहुन्छ। के तपाई आफ्नो अनुशासनलाई उपयोग गर्न चाहनुहुन्छ? यदि यी प्रश्नको उत्तर तपाई खोजिराख्नु भएको छ भने तपाईको खोज यतिकै समाप्त हुन्छ, किनकि हामी आज र्यान होलिडेद्वारा लेखिएको पुस्तक Discipline is Destiny: The Power of Self Control को बारेमा कुरा गर्न गइरहेको छौँ। कुनै पनि चिजमा मास्टरी दक्षता हासिल गर्नको लागि सबभन्दा पहिलो हामीले आफ्नो भावनाहरू, विचार र कार्यहरूमा नियन्त्रण राख्न सिक्नुपर्छ। सीमाहरू, बाउन्ड्रिज र नियन्त्रण कन्ट्रोल बिना हामीले आफ्नो सम्पूर्ण क्षमतालाई प्रयोग गर्न सक्दैनौँ र जुन प्राप्त गरेको छौँ त्यसलाई जोखिममा राख्छौँ। आजको समयमा सेल्फ कन्ट्रोल हुनु अत्यन्तै आवश्यक छ, किनकि धेरै जस्तो मानिसहरू सजिलै बाटो बिराउँछ र आफूलाई नियन्त्रण नराखी आफूको लागि गलत निर्णय लिन्छ। कहिलेकाहीँ त्यस्ता निर्णयहरू लिन्छन् जसले उनीहरूको जीवनमा नकारात्मक परिणाम ल्याउँछ। यसबाट जोगिनको लागि लेखक र्यान होलिडे यस पुस्तकमा आत्म अनुशासन यानि सेल्फ डिसिप्लिन र सन्तुलन ब्यालेन्सको शक्ति सिकाउँछ। जीवनमा अनुशासन बिना तपाई सफल हुन सक्नुहुन्न। यदि तपाई अनुशासित भएर आत्मनियन्त्रणको शक्ति प्रयोग गर्न सक्नुहुन्छ भने सजिलै जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस पुस्तकलाई राम्रोसँग बुझ्नको लागि हामीले यसलाई 5 अध्यायहरूमा विभाजन गरेर चर्चा गर्नेछौँ। आम सुरु गरौँ। अध्याय 1, आत्म अनुशासन महानतातर्फ लैजान्छ। धेरै पहिलोको कुरा हो। ग्रिक पुराणक एक महानायक हर्क्युलिस पहाडतिर यात्रा गर्दै थिए। यात्रा गर्दै जाँदा उनी एक दो बाटोमा पुगिन्, जहाँ उनलाई दुईवटा देवीले बाटो देखाइन्। पहिलो देवीले उनलाई सुख सुविधा र विलासतिर भरिएको जीवनको आशीर्वाद दिइन्। उनले भनिन् कि हर्क्युलिसले आफ्नो मनले चाहेको सबै कुरा प्राप्त गर्नेछन् र कहिले दुख, पीडा, डर महसुस गर्नु पर्दैन। तर अर्को देवीले अझै फरक किसिमको आशीर्वाद दिइन्। उनले भनिन् कि हेर्क्युलिसले पुरस्कारहरू अवश्य पाउनेछ, तर त्यो उसले आफ्नो मेहनत गरेर कमाउनु पर्नेछ। दोस्रो देवीले भनिन् कि यो मार्गले लामो हुन्छ, जसमा मेहनत, निरन्तर र बलिदान आवश्यक पर्छ, तर यस यात्राबाट तपाई त्यही व्यक्ति बन्नुहुन्छ जो हजुर बन्न चाहनुहुन्छ। यी स्थितिमा हामी सबैको जीवनमा पनि आइरहन्छ। एकातिर अलिकति कठिनाई यात्रा छ जसले तपाईलाई लक्ष्यसम्म पुर्याउँछ, अर्कोतिर सजिलो बाटो जसले छोटो समयको सन्तुष्टि मात्रै दिन्छ। हामी मध्ये धेरैजसो प्राय सजिलो बाटो नै रोज्छौँ। तर यस्तो अवस्थामा लेखकले चारवटा विशेषताहरू, विशेष गुणहरू अपनाउन सुझाव दिन्छ। पहिलो हो साहस, दोस्रो हो संयम, आफूभित्र संयम राख्नु, तेस्रो हो न्याय, जस्टिस, चौथो हो ज्ञान। रोमको राजा स्टाइको दार्शनिक मार्ग यी चार गुणलाई नेक कार्यहरूको आधार भनेका थिए। उनको विश्वास थियो जीवनमा पाइने हरेक राम्रो कुराहरू मेहनत, अभ्यास र यी गुणहरूको विकासबाट प्राप्त हुन्छ। लेखक र्यान होलिडे भन्छन् कि यदि हामी यी गुणहरूलाई अपनाउँछौँ भने हामी हाम्रो दैनिक जीवनमा अनुशासन सुधार गर्न सक्छौँ र यसलाई मास्टर गरेर शान्त र सन्तुलित जीवन प्राप्त गर्न सक्छौँ। अध्याय नम्बर 2, आत्म अनुशासनले स्वतन्त्र दिन्छ। स्वतन्त्र प्राप्त गर्नु अघि एकपटक स्वतन्त्र तपाईको लागि के हो? स्वतन्त्रको अर्थ सन्तुष्टिसँग जोडिएको हुन्छ। यदि तपाई आफ्नो काम, जीवन र जागिरप्रति सन्तुष्ट छैन भने तपाईको स्वतन्त्र महसुस गर्न सक्नुहुन्न।
यदि तपाई आफ्नो करियर वरिपरि भएका वातावरणबाट थाक्नु भएको छ भने केही समयको लागि फरक वातावरणमा समय बिताउनुहोस्। यदि तपाई आफ्नो कामबाट असन्तुष्ट हुनुहुन्छ भने जागिर परिवर्तन गर्नुहोस्। यदि तपाईलाई पिज्जा खान मन छ भने अर्डर गर्नुहोस्। यदि तपाईको मनमा कुनै विचार छ भने त्यसलाई बाँड्नुहोस्। हरेक समयको समस्याको समाधान तपाई आफै हुनुहुन्छ। तपाईको केवल पहिलो कदम चाल्न आवश्यक छ। आजको संसारमा अधिकांश मानिसले एउटा क्लिकमै जे चाहिन्छ त्यो पाउन सक्छ, तर यति स्वतन्त्र हुँदाहुँदै पनि धेरै मानिसहरू असन्तुष्ट हुन्छ। उनीहरूलाई थाहा पनि हुँदैनन् कि उनीहरू केही गलत गरिरहेका छन् भने, किनभने साँचो स्वतन्त्र आत्मअनुशासनबाट मात्रै प्राप्त हुन्छ। यदि आत्मअनुशासन छैन भने प्रविधि, सुविधा र सफलता जस्ता कुरा हाम्रो स्वतन्त्रताको होइन बरु हाम्रो ध्यान भङ्ग गर्न औजार बन्न जान्छ। अरू शब्दमा भन्ने हो भने नियन्त्रण बिना स्रोतहरूले हामीलाई जीवनमा असन्तुलन ल्याउँछ। अब यसलाई अलिक गहिराई रूपमा बुझौँ। हामी सबैलाई दुई रूप छ, निम्न आत्मा यानि कि लोअर सेल्फ, उच्च आत्मा यानि कि हाई सेल्फ। जुन निम्न आत्मामा जुन इच्छा, लोभ, आराम चाहन्छ र उच्च आत्मामा जुन उद्देश्य, नैतिकता र सुधार चाहन्छ। जब हामी राम्रो काम गर्छौँ हामी भित्र सन्तुष्टि महसुस गर्छौँ, तर जब हामी गलत निर्णय लिन्छौँ हामीलाई गहिरो दुःख लाग्न महसुस हुन्छ। यी भित्र आवाजहरू हामीलाई हाम्रो जीवनको उद्देश्य केन्द्रित राख्छ। जीवनमा दुई बाटोहरू हुन्छन्, उद्देश्य भएको बाटो जुन गाह्रो हुन्छ, बिना लक्ष्यको बाटो जुन सजिलो हुन्छ। धेरैले सजिलो बाटो रोज्छ र जीवनमा हार मान्छन्, तर केहीले गाह्रो बाटो रोज्छ र लगातार लक्ष्य प्राप्त गर्न कोसिस गर्छ। आत्म अनुशासन भनेको तपाईको निम्न आत्मालाई नियन्त्रण राख्न र उच्च आत्मालाई बलियो बनाउने हो। अभ्यास, चुनौतीहरूको सामना र सीमाहरूको निर्धारण समावेश हुन्छ, जसले तपाईको जीवनमा सन्तुलित। यी सबै जीवनको सिद्धान्तहरू आदर्श, संयम र संकल्पबाट निर्देशित हुन्छ। साँचो कुरा के हो भने आत्म अनुशासन बनाउन चाहिन्छ, तर यो पनि सत्य हो कि जब तपाई अनुशासित जीवन बाँच्न थाल्नुहुन्छ तपाई स्वतः साहसी व्यक्ति बन्नुहुन्छ। र अझ महत्त्वपूर्ण कुरा, यो बानीले तपाईलाई क्षेत्रमै अद्वितीय बनाउँछ, चाहे तपाई आज सफल हुनुहुन्छ वा होइन, तर नियन्त्रण अभ्यासले तपाईको उत्कृष्ट बन्ने बानी बदलिन्छ। अब यो कुरा ध्यानमा राख्दै जहाँ आवश्यक छ र त्यहाँ परिवर्तन गर्नुहोस् र तपाईको जीवनमा लक्ष्य प्राप्तिका लागि आवश्यक कामहरू सुरु गर्नुहोस्। यस्तै गर्दै जाँदा तपाईले आत्म अनुशासन कायम राख्नुहुनेछ। अध्याय 3, आफ्नो शरीरमा खेलाडी थिए। उनले 23वटा ग्रान्ड स्ल्याम र 495 होम रन सहित धेरै अन्तर्राष्ट्रिय कीर्तिमानहरू बनाए। उनले 5 वर्षभन्दा बढी समयमै आफ्नो नाम शीर्षमा राखे, तर सानो उमेरमै उनी मोटापनले ग्रसित भए थिए। फिट पनि उनी थिएनन्। अब तपाईको मनमा यस्तो प्रश्न आउन सक्छ, यस्तो व्यक्ति कसरी महान एथलेट बन्न सक्छ? उत्तर सजिलो छ, अनुशासनको साथ वर्षदेखि कडा परिश्रम गरे। औसत खेलाडीहरूको तुलनामा उनले समयको पालना गर्दै निरन्तर कसरत, आहार योजना अपनाए। शरीरप्रति आत्म अनुशासित हुनु भनेको धैर्य बनाउनु, स्वास्थ्यमा लगानी गर्नु र दीर्घकालीन रूपमा आफूलाई फिट बनाउँदै लैजानु हो। यसले तपाईको आलस्य, तनाव र निराश घटाउने क्षमता बढाउँछ र तपाई गाह्रो परिस्थितिहरूको सामना गर्न सक्षम बन्दै जानुहुन्छ। तपाईको शरीर केही साना परिवर्तन गर्न सक्नुहुन्छ जसले जीवनको खेल जित्नु अघि स्वास्थ्य खेलमा जित्न मद्दत गर्छ। पहिलो हो पसिना आउन र थकान आउने गतिविधि गर्नुपर्छ। यसको लागि तपाई दौडिनु, जिम जानु, बास्केटबल खेल्नु, लामो हिन्डुल गर्नु, म्याराथन दौड्नु वा अन्य कुनै पनि खेल गर्न सक्नुहुन्छ। कार्य कस्तो पनि होस्, कठिन, थकाउने र असहज हुन आवश्यक छ। जब तपाई आफूलाई कम्फर्ट जोनबाट निकालेर कठिन निर्णय कार्यमा लानुहुन्छ, तब आफ्नो नियन्त्रण क्षमता सुध्रिन थाल्छ। धेरै मानिसको जीवन शैली हेर्दै लाग्छ सफलता भनेको सजिलो जीवन हो, तर वास्तवमा होइन। सफलता पाउन सजिलो होइन, चुनौतीपूर्ण बाटो रोज्नुपर्छ। जब तपाई आफूलाई कठिनाइमा बनाउनुहुन्छ, तपाई बलियो बन्नुहुन्छ। त्यसलाई आफैले ट्रेन गर्नुहुन्छ। आफैले ट्रेन गर्नुहोस्। कम सुविधामा पनि धेरै मेहनत गर्न सकिने बानी बन्यो भने तपाई भविष्यमा अझ धनी, शक्तिशाली बन्न सक्नुहुन्छ। दोस्रो हो, चाँडो सुत्नुहोस्। दिनभरको काम सकेपछि छिटै सुतेपछि दुई फाइदा हुन्छ। तपाईको पुरै निन्द्रा प्राप्त 7 देखि 8 घण्टासम्म हुन्छ, जसले भोलिको दिनको लागि शरीरलाई नयाँ ऊर्जा तयार बनाउँछ। बिहान चाँडो उठ्ने बानी लाग्छ, जसले तपाईको ध्यानमा योग कसरत गर्न समय दिन्छ अनि तपाईभित्र सशक्त बन्नुहुन्छ। आफूसँग इमान्दार बन्नुहोस्। के तपाई वास्तवमा आफ्नो 100% दिइराख्नु भएको छ? पूर्ण निन्द्राले तपाईलाई ऊर्जा, प्रेरणा र राम्रो निर्णय लिने क्षमता दिन्छ। लौ गिरिङले अनुशासन 17 वर्षमा लगातार पालना गरे। 17 वर्षमा अनुशासन लगातार पालना गरे। यदि तपाई पनि यस्तै अनुशासन अपनाउनु भयो भने तपाई 100% सफल बन्न सक्नुहुन्छ। तेस्रो हो, सबै कुरा सरल बनाउनुहोस्। धेरै मानिसहरू होसियार, प्रतिभाशाली त हुन्छन्, तर जीवनलाई अर्थपूर्ण बनाउन कठिनाई महसुस गर्छन्। जीवनलाई सार्थक बनाउन चाहना छ भने केही कामहरू दैनिक प्राथमिकता बनाउन ध्यान केन्द्रित गर्दै गर्नुहोस्। थकित भए पनि, व्यस्त भए पनि, आवश्यकता छैन जस्तो लागे पनि थोरै भए पनि सुरु गर्नुहोस्। उदाहरणको लागि बिहान 10 मिनट दौडबाट सुरु गर्नुहोस्। यदि तपाई किताब लेख्दै हुनुहुन्छ भने प्रतिदिन एउटा वाक्य मात्रै लेख्नुहोस्। जब तपाईले लगातार कुनै पनि काम गर्न सुरु गर्नुहुन्छ, केही समयपछि त्यो काम सहज हुन्छ। 10 मिनटको दौड केही महिनापछि आधा घण्टा बन्न सक्छ र आज लेखिएको एउटा वाक्यमा केही महिनापछि एक पृष्ठ बन्न सक्छ। जीवन वास्तवमा सरल त छ, तर सजिलो छैन, न त कठिन नै। दैनिक साना तर अस्थायी अभ्यासले तपाईको ठूलो लक्ष्य नजिक पुर्याउँछ। तर यदि तपाईले ती साना कुराहरू टार्नुभयो भने लक्ष्य पनि तपाईलाई असम्भव लाग्न सक्छ। स्मरण रहोस्, तपाई शारीरिक रूपमा मात्र होइन, तपाईको इच्छा शक्ति पनि बलियो बनाउँदै हुनुहुन्छ। अध्याय 4, मानसिक शान्तिको लागि शरीरको आत्म अनुशासन बनाउनुहोस्। जब तपाई शरीरको रूपमा आत्म अनुशासन बनाउन अभ्यास गर्नुहुन्छ, तपाईको आफ्नो मनलाई पूर्ण रूपमा काम गर्न सक्षम बनाउनुहुन्छ। यो सुन्दर सजिलो लाग्न सक्छ, तर व्यवहारमा यो जटिल पनि हुन्छ। प्रख्यात न्युरो साइन्टिस्ट लिसा फेल्डम्यान बेरेट भन्छन् कि हाम्रो मस्तिष्कको कार्यक्षमता मुख्य रूपमा शारीरिक स्वास्थ्यमा निर्भर गर्छ। यदि तपाई शारीरिक रूपमा कमजोर हुनुहुन्छ भने तपाईको मस्तिष्क पनि सुस्त रूपमा काम गर्छ। त्यसैले शारीरिक रूपमा बलियो रहनु र मनमा नियन्त्रण राख्नु आवश्यक छ। यसको लागि के सुन्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा नियन्त्रण गर्नुहोस्। अब अर्को कदम हो मनलाई सन्तुलन बनाउने तरिका सिकाउनु। तनाव वा अन्यल। अब अर्को कदम हो मनलाई सन्तुलन बनाउने तरिका सिकाउनु। तनाव वा अन्यलको समयमा तपाई सोच्नुहुन्छ, महसुस गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ, त्यो जीवनभर असर पार्न सक्छ। त्यस्ता क्षमता लिने निर्णयहरूले नै हाम्रो जीवनको दिशा तय गर्छ। एक चर्चित भनाइ छ, keep calm and carry on. शान्त रहनुहोस् र अगाडि बढ्नुहोस्। हरेक परिस्थिति बीच तपाईको प्रतिक्रिया बीच एक सानो क्षण हुन्छ। तपाई यो क्षणलाई उपयोग गरेर सोच बुझ तथ्यहरू जुटाउन सक्नुहुन्छ।
तर यदि तपाई प्रयास नगरी प्रतिक्रिया दिनुभयो भने रिस, डर, दोषारोपण गरे स्थिति झन बिग्रिन सक्छ। त्यसैले नकारात्मक प्रतिक्रिया दिँदैमा खराब अवस्थामा सुध्रिन बरु अझै खराब हुन सक्छ। त्यसैले प्रतिक्रिया दिनु अघि धैर्यको त्यो एक क्षण सुधार गर्नुहोस्। आफूलाई सोध्नुहोस्, के यो भावना साँच्चीकै सत्य हो? के समयमा समाधान गर्ने अन्य उपाय पनि छन्? रिस वा डरले तपाईको सोच कब्जा नगरोस्। मानसिक अनुशासन अर्को पक्ष फोकस गर्न सिक्नु हो। यसको लागि तपाई बिथोभेनको तरिका अपनाउन सक्नुहुन्छ। काम गर्न चाहेको विषयसँग सम्बन्धित सङ्गीतहरू कम भोल्युममा प्ले गरेर सुनिरहनु। यसले तपाईको ध्यान केन्द्रित गर्न सहयोग पुर्याउँछ। यदि तपाईले ध्यान केन्द्रित गर्ने सिप सुधार ल्याउन चाहनुहुन्छ भने the power of focus पुस्तक पढ्नुहोस्। यदि तपाई ध्यान केन्द्रित गर्न सिप सुधारमा ल्याउन चाहनुहुन्छ भने the power of focus पुस्तक पनि पढ्न सक्नुहुन्छ। जीवनमा एउटा कुरा ध्यान दिनुहोस्, सुरुमा नै सबै कुरा परिपूर्ण बनाउन खोज्नु हुँदैन। यसलाई तपाईले गिल्टी महसुस गराउँछ, आत्मविश्वास घटाउँछ। त्यसैले हरेक पटक पर्फेक्सनको सट्टा बेस्ट पर्फर्मेन्स दिने प्रयास गर्नुहोस्। यदि तपाई लक्ष्यभन्दा धेरै कम उपलब्धि गर्नुभयो भने पनि हाम्रो मान्यपूर्ण आवश्यकता छैन, याद राख्नुहोस्। हामी लक्ष्य प्राप्त गर्दा स्ट्यान्डर्ड बनाउँछौँ, त्यसलाई बहाना बनाएर छाड्ने होइन। हार सधैँको लागि हुँदैनन्, बरु अगाडि बढ्ने अवसर हो। दर्शन शास्त्री स्कोटरले के भनेका छन्, we cannot always be who we are, अर्थात् हामी सधैँ एउटै रहँदैनौँ, हामी सुधार गर्न सक्ने प्राणी हौँ। जब तपाई आफू विश्वास हुन्छ कि म अगाडि बढ्न सक्छु, तपाई साँच्चीकै अगाडि बढ्न सक्नुहुन्छ। तर यदि तपाई आफैले विश्वास गर्न छोड्नुहुन्छ भने त्यो तपाईको वास्तविकता बन्छ। त्यसैले विश्वास राख्नुहोस्, अनुशासन कायम राख्नुहोस् र निरन्तर अगाडि बढिरहनुहोस्। अध्याय 5, आफ्नो शरीर, मन, आत्मालाई एकसाथमा तालमेलमा ल्याउनुहोस्। पुरानो समयहरूमा रथ चालक र राजा जस्ता व्यक्तिहरू नियन्त्रण सिक्नको लागि राम्रो उदाहरण मानिन्थे। रथ चालकले दौड जित्नको लागि धेरै कुरा एकैचोटि पढ्नु। अध्याय 5, आफ्नो शरीर, मन र आत्मालाई एकसाथमा तालमेलमा ल्याउनुहोस्। पुरानो समयहरूमा रथ चालक र राजा जस्ता व्यक्तिहरूको नियन्त्रण सिक्नको लागि राम्रो उदाहरण मानिन्थे। रथ चालकले दौड जित्नको लागि धेरै कुरा एकैचोटि गर्नुपर्ने हुन्थ्यो। घोडालाई उच्च गतिमा दौडाउनु, लगाम मजबुत रूपमा समातेर मानसिक एकाग्रता कायम राख्नु र रफ बाटो पार गर्दै घोडा वा आफूलाई ढल्न नदिनु। मृत्युको डर सधैँ उनीहरूको अगाडि हुन्थ्यो, त्यसैले जोखिमको बीच पनि शान्त रहनु आवश्यक हुन्थ्यो। चौरमा दर्शकहरू चिच्याइरहेको हुन्थे। त्यस्ता तनावपूर्ण परिस्थितिमा उत्तम प्रदर्शन दिने कति शारीरिक, मानसिक र आध्यात्मिक समर्पण चाहिन्छ भने कल्पना गर्नुहोस् त। यस्तो समर्पणको उत्कृष्ट उदाहरण रोमका सम्राट एन्टोनियस एउरेलियस थिए। उनी 23 वर्षसम्म शासनमा रहे, तर कहिले आफू वा आफ्नो परिवार जनताभन्दा अगाडि राखेनन्। उनले कहिले आफ्नो कर्तव्यबाट पछि हटेनन्। उनी सधैँ कर्ममा अडिग रहे। त्यही कारणले गर्दा आज पनि उनलाई रोममा एक दयालु र बहादुर राजा मानिन्छ, जसले विशाल साम्राज्य सन्तुलन र कायम राखे। सन्तुलन नै उनको सफलताको मुख्य कारण थियो। तर केवल आत्म अनुशासन हुँदा मात्र पुग्दैन। त्यो अनुशासन दया, करुणा र प्रेमसँग सन्तुलित हुनुपर्छ। नियन्त्रणको यो यात्रा जटिल र चुनौतीपूर्ण हुन्छ।
कहिलेकाहीँ मानिसहरूले तपाईको निर्णय स्वीकार गर्छन्, कहिलेकाहीँ पूर्ण रूपमा अस्वीकार गर्छन्। तर तपाई सत्यतर्फ अघि बढ्दै जाँदा तपाई अरूप्रति दयालु, सहयोगी र प्रेरणादायी बन्नुहुन्छ। तपाई बुझ्न थाल्नुहुन्छ, हरेक व्यक्ति आफ्नो बाटोमा चलिरहेको हुन्छ। हामी जज गर्ने होइन, स्वीकार गर्ने, प्रेरणा दिने र सुधार गर्न आएका हौं। दार्शनिक क्लिन्थको कथा यसका लागि उत्कृष्ट उदाहरण हो। क्लिन्थसले एक बिहान समुद्रको किनारमा हिँडिरहेका थिए। त्यहाँ उनको एक व्यक्तिले देख्यो जो आफूलाई गल्ती लागि दोष दिइरहेको थियो। क्लिन्थेस रोकेर भने, हरेक व्यक्ति आफ्नो बाटोमा चलिरहेको हुन्छ। हामी हरेक व्यक्ति बाटोमा चलिरहेको हुन्छ। हामी जज गर्ने होइन, स्वीकार गर्ने र प्रेरणा दिने, सुधार गर्न आएका हौं। दार्शनिक क्लिन्थेसको कथा यसका लागि उत्कृष्ट उदाहरण हो। क्लिन्थेस एक बिहान समुद्रको किनारमा हिँडिरहेका थिए। त्यहाँ उनले एक व्यक्तिलाई देखे जो आफूलाई गल्तीको लागि दोष दिइरहेको थिए। क्लिन्थेस रोके र भने, तपाई र तपाईको गल्ती दुई फरक कुरा हुन्। तपाई भित्रबाट असल व्यक्ति हुनुहुन्छ र त्यस कामलाई छोड्नुहोस् र असल बाँच्न सुरु गर्नुहोस्। आजैबाट आत्मअनुशासित व्यक्तिको रूपमा बाँच्न सुरु गर्नुहोस्। गलत बाटोमा लैजान सबै कामबाट टाढा रहनुहोस् र राम्रो काम सुरु गर्नुहोस्। हामीले प्राय आफूबाट धेरै आशा गर्छौँ, आफ्नो लिमिट पार गर्न प्रयास गर्छौँ र त्यही भएर कहिलेकाहीँ छाड्न बहाना खोज्छौँ। तर गल्ती हुँदा पनि आफैलाई दोष दिएर दुखी वा घृणा गर्नु हुँदैन। त्यो मानिसले हार मानेको हुन्छन्। यदि तपाईको साथी यस्तो अवस्थाबाट गुज्रिरहेको छ भने तपाई के गर्नुहुन्थ्यो? केवल दोष लगाउनुहुन्थ्यो कि सुधार्नको लागि उपाय दिनुहुन्थ्यो? दोष विकल्प रोज्नुहोस्। उनीहरूको मस्तिष्क बुझ्न प्रयास गर्नुहोस्। बुझ्नुहोस् कि जिन्दगीको अन्त्य होइन। त्यसैगरी तपाई आफै पनि आफ्नो साथी बन्नुहोस्, आफूलाई प्रेरणा दिनुहोस्, माया गर्नुहोस्, सङ्कटकालमा आफैलाई साथ दिनुहोस् र आफ्नो भाग्य निर्माण गर्नुहोस्। हामी सबै अनुशासित बन्न सक्छौँ। सम्झिनुहोस्, आत्म अनुशासन भनेको तपाईको कार्य, विचार, भावनालाई नियन्त्रण गर्नु हो र ती सबै तपाईको लक्ष्यतर्फ प्रयोग गर्नु हो। यसो गर्दा तपाई प्रोडक्टिभिटी, खुसी र स्वस्थ बन्नुहुन्छ। यदि तपाई कहिलेकाहीँ भत्किनुहुन्छ भने पनि फेरि उठ्न सक्नुहुन्छ। आफ्नो उच्च प्रदर्शन गर्न सिक्न सक्नुहुन्छ। जीवनको चुनौतीहरू सामना गर्न सक्नुहुन्छ। अब जब तपाई यो बुझ्नुहुन्छ, जहिले लड्नुहुन्छ फेरि उठ्नुहुन्छ र बलियो मनोबलको साथ अघि बढिरहनुहोस्। अब पुस्तकमा भनिएको सबै उपायहरू प्रयोग गर्नुहोस्। सानो कार्यबाट सुरु गर्नुहोस्। आफूलाई चुनौती दिने र सानो कार्यहरू रोज्नुहोस्। ती कार्यहरूमा लगातार अभ्यास गर्नुहोस्। केही समयपछि तपाईको भित्रबाट राम्रो परिवर्तन महसुस गर्न थाल्नुहुन्छ र जीवनमा अझै बढी उत्पादक बनाउनु हुनेछ। लास्ट निष्कर्षमा आउँदाखेरि पुस्तकमा सिकेको कुराहरू फेरि एकपटक म दोहोर्याउन चाहन्छु। पहिलो नम्बरमा छ, जुनसुकै बाटो रोज्नुहोस्, अनुशासन कायम राख्दा गन्तव्यसम्म पुग्नुहोस्। दोस्रो नम्बर, त्यस अनुसार परिवर्तन गर्दै आवश्यक कार्यहरू सुरु गर्नुहोस्। तेस्रो नम्बर, शारीरिक स्वास्थ्य निर्माणमा ध्यान दिनुहोस्। चौथो नम्बरमा, मनलाई शान्त राख्ने, हरेक परिस्थितिमा अनुशासित बनाउनुहोस्। आफूले कसरी उत्कृष्ट प्रदर्शन गर्नुभयो भन्ने बुझ्नुहोस् ताकि तपाई सधैँ आत्मविश्वासको साथ अगाडि बढ्न सक्नुहोस्। यस पुस्तकमा हामीले के सिक्छौँ भने शारीरिक, मानसिक र आध्यात्मिक अनुशासनले जीवन सफल बनाउन सक्छ। अब अनुशासनतर्फ पहिलो सानो कदम चाल्नुहोस्। यी सानो कदमहरू तपाईको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। डिसिप्लिन is density पुस्तक धेरै सेल्फ हेल्प किताबहरू पढ्न सकिन्छ भन्न सक्छु। डिसिप्लिन is density साँच्चैकै विशेष पुस्तक हो। लेखक विनोद शर्माले अनुसारलाई नयाँ दृष्टिकोण दिएको छ। डिसिप्लिन is destiny पुस्तक धेरै सेल्फ हेल्प किताबहरू पढ्न सकिन्छ। म भन्न सक्छु डिसिप्लिन is density साँच्चीकै विशेष पुस्तक हो। लेखक विनोद शर्माले अनुशासनलाई नयाँ दृष्टिकोणले प्रस्तुत गरेका छन्। एक सफल व्यवसायी र उद्यमीको अनुभवबाट सिकाइदिएको व्यवहारिक उपायहरू यस पुस्तकमा पाइन्छ। सबैभन्दा प्रेरणादायी कुरो के थियो भने कन्सिस्टेन्सी अर्थात् निरन्तरमा जोड दिनु। उनी स्वीकार गर्छन्, आत्म अनुशासन बनाउन गाह्रो छ, तर यसलाई लामो समयको निरन्तर प्रयासबाट सम्भव बनाइन्छ। उनले स्पष्ट लक्ष्य बनाउने, दैनिक रुटिन सेट गरे, माइन्डफुलनेस अभ्यास गरे जस्ता व्यवहारिक उपायहरू दिएका छन्। त्यसैले यदि तपाईँ आफ्नो काममा सुधार, लक्ष्य हासिल र अर्थपूर्ण जीवन बाँच्न चाहनुहुन्छ भने डिसिप्लिन is density एकदमै उपयोगी पुस्तक हो। अब समय हो आफूभित्रको अनुशासन जोगाउनु। भिडियो कस्तो लाग्यो प्लिज लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्।